ए तिमीहरू काइँला र साइला हो? अनि अर्को यो राघे पनि आयो त। यो राघे पनि आयो। अब यो भुँडी अघि भुँडी ठुलो बनाएर आइस त। यो चाहिँ निगाले बाघको छोरा हो यो। अर्को चाहिँ पाङ्रीको छोराहरू हो। अब तिमीहरू तिनजना यहाँ बसिरहेको छस्, नकोर्न। अन्त सुत यता, उता दुईटा तेरो भाइहरू हो कि होइन त? अनि तिमीहरूलाई तिनजनालाई नै मैले चारो दिनुपर्छ त डाकुहरूलाई। अब मिलेर बस। अब अहिले त म जाँदैछु। अनि यहाँ कागले ठुङ्ला तिमीहरू डकुलाई है। कागलाई समातेर भाइहरूले त कागले ठुङ्छ। कुरा बुझिस् कि बुझिनस् त सेरेले? अनि एउटा पाङ्रे चाहिँ कहाँ गयो? तेरो अघि खुट्टा ढोकाले चेप्यो होइन त डकुको। त्यसैले ढोकामा त नबस, एसी ताप्दै बस्छस्। त डाकालाई त बाहिरै ठिक छ त। यहाँ तिमीहरूको घर छ यस्तो राम्रो। अनि त हेरिरहेछस् त डाकाले। यो मात्रै अलिक सिधा छ, तिनीहरूलाई छुनु मान्दैन, भागिहाल्छ यो दुईटा पाङ्रेहरू। त चाहिँ बोल्नु खोज्छस्, अघि ढोकाले यसको हात चेप्यो। आया आया भन्ने बिचरा माया लाग्यो, हात देखाउँदै थियो चेप्यो भनेर होइन त अघि तँलाई ढोकाले। तैँले अब एसी छ भनेर एसीमा सुत्छस्, ढोकामा सुत्छ यो डकु। त्यसले गर्दा ढोकाले चेप्छ है तँलाई। अस्तिबाट भनेको नि त डकुलाई, अबदेखि त्यहाँ नसुत भनेको। आज त चेतिस् नि, ढोकाले चेप्यो नि, न्यार न्यार गर्दैथिस् नि त अघि। अब भाइहरूसँगै बस, तेरो भाइहरूलाई माया गर है। दुईटा बहिनी एउटा भाइ छ होइन। यसरी त यसरी सुत्दै राखे। कुरा बुझिस् कि बुझिनस्? यिनीहरूलाई अरूले टोक्छ, तेरो भाइ बहिनीलाई टोक्नु नदे। त डाकालाई है। अब तिमीहरूको घर यही हो, यी डाकाहरूको घर हो। तिमीहरूको घर यही हो। यस्तो राम्रो छ है घर। यस्तो माथि छ यिनीहरूको, यी रुखमा पनि चढ्छ। अब यहीँ सुतिराख है तिमीहरू तिनजना। ल बाई।